हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि विशेष भिडियो ल्याएर आएको छु तपाईहरुकै लागि भनेर। आज यो मेरो हातमा रेडमीको 9A mobile रहेको छ। यो मोबाइल चाहिँ मलाई फाइनल्ली कस्टमरले डिस्प्ले फेरिदिनु होला भनेर मलाई कस्टमरले ल्याइदिनु भएको, तर यो मोबाइलको वास्तवमा डिस्प्लेमा समस्या होइन। यो मोबाइलको चाहिँ न लाइट न ग्राफिक्स आइराखेको थियो। सो यो मैले फाइन्ड आउट गरिसकेको छु। मैले मात्र फाइन्ड आउट गरेर हुँदैन, तपाईँलाई पनि मैले भन्नुपर्छ, तपाईँहरूलाई पनि मैले जानकारी गराउनुपर्छ, तपाईँहरूलाई पनि मैले यो भिडियो चाहिँ सेयर गर्नुपर्छ भनेर मैले यो एउटा भिडियो बनाउँदैछु। भिडियो लास्टसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तो यस्तो भिडियोहरू म तपाईँहरूको सामु लिएर आएको छु है। ओके, हामीले धेरै काम गरेको छौँ तर मैले धेरै मेहनत गरेको छु यो काम गर्नको लागि। भिडियो लास्टसम्म हेर्नुहोला, मैले के के मेहनत गरेँ म तपाईँलाई सबै जानकारी गराउँछु। सो यहाँनिर मैले बोर्ने स्केमेटिक अन गरेको छु। मैले सबैभन्दा पहिला यो मोबाइलमा जिआरहरू चेक गर्नुपर्ने हुन्छ। जुन चाहिँ जिआर हाम्रो लाइट सेक्सनको जिआर मैले चेक गरेँ। यो चाहिँ एलसिडीको भयो। यहाँनिर म तपाईँलाई देखाउँछु, यो यहाँनिर देखाउँछु। मैले सबै चेक गरेँ। सबैभन्दा पहिला लाइट आइसीको तपाईँले जिआर चेक गर्नुपर्ने हुन्छ है। त्यसपछि ग्राफिक्स आइसी हो। यो लाइट आइसीको मैले जिआर चेक गरेँ, सबै जिआर ठिक छ, भोल्टेजहरू पनि सबै ठिक छ, सबै भोल्टेजहरू जिआरहरू सबै ठिक भइसकिसकेपछि पनि हाम्रो मोबाइलमा लाइट आउँदैन थियो, जिआर आउँदैन थियो। अनि मैले यहाँनिर यसको लेआउटहरू चाहिँ निकालेर सबै रिडिङहरू पनि चेक गरेँ, सबै ठिक छ। अनि मैले यो डिस्प्ले आइसी यहाँनिर हुन्छ, यो डिस्प्ले आइसीलाई पनि मैले चेक गर्दाखेरि जिआरहरू एकदम मजाले मैले पाएँ। म तपाईँलाई यहाँ देखाउँदैछु। डिस्प्लेको यो दुईवटा लाइन छ, यो दुईवटा लाइन मैले मजाले चेक गरेँ है। तर हाम्रो समस्या कहाँ, यो सबै ओके देखियो, हाम्रो समस्या कहाँ आइदिएको रहेछ भन्दाखेरि यहाँ म तपाईँलाई सेयर गर्न चाहन्छु। यो सबै मैले जिआरहरू लिएँ मल्टिमिटरमा। सो त्यो सबै तपाईँले पनि चेक गर्नुहोला है। सबै चेक गरिसकेपछि हामीले यहाँनिर बिट म्याप हामीले अन गरेर हामीले यहाँनिर जिआर चेक गर्दाखेरि यो यहाँनिर इएनएनमा चाहिँ हाम्रो जिआर यहाँनिर 5 भोल्ट आएको रहेछ। त्यही भएर मैले यहाँबाट यहाँनिर जम्पर गरेँ है। तपाईँको पनि यस्तो समस्या थियो भने कतिपयले चाहिँ यहाँनिर जिआरहरू आएको छैन, यहाँनिर त्यस्तो भयो भने चाहिँ डाइरेक्ट यो सिपियुबाट आएको हुन्छ। यो सिपियु रिभल्भ गर्नुहुन्छ भने तपाईँले सिपियु निकालिराख्नु यहाँनिर पर्दैन। त्यसको लागि चाहिँ हामीले डाइरेक्ट यहाँबाट यहाँनिर जम्पर गर्नुपर्ने हुन्छ है। यहाँबाट यहाँनिर जम्पर गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँको मोबाइलको ग्राफिक्स पनि आउँछ र लाइट पनि आउँछ है। म यहाँनिर तपाईँलाई हार्डवेयर सोल्युसन पनि यहाँनिर म देखाउँछु। मैले अघि अन गरिसकेको छु। यहाँनिर म तपाईँलाई हो यहाँनिर हो, हामीले यहाँनिर कुनै पनि रजिस्टर क्यापेसिटर युज भएको छैन। यहाँबाट हामीले यहाँनिर जम्पर गर्नुपर्ने हुन्छ। म तपाईँलाई क्यामेरामा पनि देखाउँछु। यहाँ देख्न सक्नुहुनेछ मैले जम्पर गरेको यो हो है। यहाँबाट यहाँनिर जम्पर गरेपछि हाम्रो मोबाइलको सोल्युसन भइसकेको छ, हाम्रो फाइन्ड आउट भइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ। यहाँ नै हामीले जम्पर गरेपछि यो मोबाइलको चाहिँ एकदम मजाले लाइटले पनि ग्राफिक्सले पनि काम गरेको छ। म तपाईँलाई अब मोबाइल अन गरेर देखाउँछु। ओके, मैले तपाईँलाई सबै लाइनिङहरू त देखाएँ, तपाईँले आफै चेक गर्नुपर्ने हुन्छ। मैले यो सर्टकट तपाईँलाई सजिलो होस् भनेर यो भिडियो सेयर गरिरहेको छु। अब म मोबाइललाई अन गरेर देखाउँछु है। ब्याट्रीहरू सबै कनेक्ट गरिसकेँ, यहाँनिर देख्न सक्नुहुनेछ। मोबाइल अन गर्दैछु, देख्न सक्नुहुनेछ मोबाइल एकदम मजाले फाइन्ड आउट भइसकेको छ, हाम्रो मोबाइल अन भइसकेको छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज है। सानो कुरालाई हामीले धेरै समय लगाएर सबै कम्पोनेन्टहरू चेक गर्नुपर्ने हुन्छ, सबै रजिस्टर क्यापेसिटरहरू होइन, अनि भोल्टेजहरू सबै कुरा हेरिसकेपछि हामीले मोबाइललाई मजाले फाइन्ड आउट गर्न सक्छौँ। तर मेहनत चाहिँ गर्न छोड्नुहुन्न। ओके गाइज, भन्दै आजको भिडियो चाहिँ यति नै। अर्को भिडियोमा फेरि भेट्नुपर्ने हुन्छ। हवस् त, bye, see you again next video guys है। ओके, देख्न सक्नुहुनेछ फोन अन भइसकेको छ।